हौसला बढाउने खालको रहेछ। फाइट हेर्दाखेरि त ट्याक्कै चाइनिज आउने लाग्ने खालको छ। क्यामेराको असाध्यै राम्रो छ, कथा असल ताने ताने छ। कतिपय फिल्महरू डायलग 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 त्यही डायलग पुरै राखेर ध्यान तानेको छ। एक्टिङको कुरै नगरौँ, हिरो हिरोइन एकदम ह्यान्डसम र ब्युटिफुल, एकदम मजा आयो। धेरै लुरुर लुरुर पऱ्यो हिँड्ने होइन, यो फिल्म हेरेको जोसै आयो यस्तो हेर।
Thank you so much यहाँलाई सर।
कहाँबाट जाने क्यामेरा क्यामेरा।
मेरो आवाज सानो भयो कि आवाज?
ठिक छ। फिल्म चाहिँ ब्रुसलीको बहिनी नेपालमा रहेछ भन्ने थाहा भयो। एकदमै राम्रो छ, एक्सन यस्तो राम्रो छ, टेक्निकली एकदमै रिच छ, असाध्यै राम्रो भएको छ। आर्टिस्टको पर्फर्मेन्स पनि एकदम सबैले एकदम राम्रो गर्नुभएको छ। सबैलाई बधाई छ।
अब तपाईँको जनरा त होइन यो सिनेमा, यतिको यस्तो जनराको सिनेमाहरू कतिपय गर्नुहुन्छ?
होइन, म त यङ मान्छे हो, म त यस्तो एक्सन फिल्म त मलाई एकदम मनपर्छ नि, होइन। राम्रो छ एकदम। नेपालमा यस्तो एक्सन फिल्म चाहिँ कमै मात्रै बनाएको छ। त्यसमाथि पनि मैले भने नि ब्रुसलीको बहिनी रहेछ भनेर, त्यो नायिका बहिनीले एकदमै राम्रो एक्सन गर्नुभएको छ। र मलाई सबैभन्दा मन परेको पक्ष भनेको चाहिँ यसको टेक्निकल्ली क्यामेरा वर्क, लाइटिङहरू चाहिँ एकदमै एकदमै राम्रो छ।
हरिजीको डिरेक्सन पार्ट कस्तो लाग्यो?
डाइरेक्सन भन्दा पनि टेक्निकली राम्रो छ, टेक्निकली चाहिँ सुपर छ।
टिमलाई केही शुभकामना दिन चाहनुहुन्छ?
शुभकामना दिन परिहाल्छ नि यस्तो राम्रो फिल्म बनाउने टिमलाई, यसको एक्टर एक्ट्रेसहरू, technically whole team, director, producer सबैलाई मेरो तर्फबाट शुभकामना। नेपाली चलचित्र अहिले अलिकति अलिअलि ओह्रालो झरिरहेको भनौँ, यसले गियर राम्रो लिन्छ, लियोस् भन्ने मेरो शुभकामना दिन चाहन्छु।
दिपक दाई आउनुभएको छ पछाडि। दाईलाई कस्तो लाग्यो सिनेमा?
सिनेमाको सबभन्दा बेस्ट पार्ट भनेको चाहिँ हरिजीको जे विधा हो त्यो सबभन्दा उत्कृष्ट पार्ट छ।
छायाङ्कनमा?
छायाङ्कन एकदमै सुन्दर छ। छायाङ्कनले गर्दाखेरि पनि त्यो दृश्यहरू जुन कैद गर्नुभएको छ त्यो एकदमै ब्युटिफुल छ। हर सर्टहरू कस्तो राम्रो ब्युटिफुली सर्टहरू क्याप्चर भएको छ। एडिटिङ पनि छ, त्यो पनि राम्रो छ। होल पिक्चर एकदमै कलरफुल पिक्चर छ, पिक्चर वाइज। अब जहाँसम्म अब यो हाम्रो जनराको फिल्म होइन खासमा, यसो हामीले यसको बारेमा पुरै भन्न सक्दैनौँ, तर मलाई लाग्छ एक्सन हेर्नेहरूको लागि चाहिँ एकदमै राम्रो एक्सन हेर्न सकिन्छ। र एक्टर्सहरूको पर्फर्मेन्सहरू पनि कुल छ, राम्रो छ। मैले अघि भने नि अब यो पार्टिकुलर एउटा विधाले सबैलाई होल जनरालाई मतलब प्रतिनिधित्व नगर्ला, तर जस्तो क्यामेराले गीतहरूमा छायाङ्कन जस्तो लगभग लगभग तपाईँ होल नेपाल टुर गराउँछ यो फिल्मले। सबै दृश्य अंशहरू एकदमै राम्रो खिचेको छ।
अब हरिदाईले भर्खरै म त जवानै छु, मेरो लागि एक्सन यो राम्रो छ भन्नुभएको थियो। दिपक दाई पनि जवान देखिरहनु भएको छ, को जवान हो बेसी?
म अलि जवान, म अलि 10-15 वर्ष जवान हो।
दाइ बढी जवान होइन, अब दाइ जवान हो, दाइभन्दा मनमा अझ जवान। हामी ब्याकबाट आइरहेको छौँ।
ठिक छ, 17 गते पछाडि यहाँहरूको टिमअप भएको छैन, फेरि चान्सेस के छ सिनेमामा टिमअपको फेरि एकपटक?
अब त्यो चान्सेस भनेर सधैँ रहिरहन्छ। त्यो पनि दाइ जस्तो मेरो लागि त त्यो एकदमै ठुलो मोमेन्ट। सधैँ हरेकसँग फिल्म खेलिसक्यो, हरि दाइसँग फिल्म खेल्न पाएको थिएन। मेरो लागि त त्यो सबभन्दा ठुलो अवार्ड एचिभमेन्ट नै 17 गते हो।
त्यो पछाडि अब
अब त्यसको लागि फेरि बस्नुपर्छ, फेरि कुरा गर्नुपर्छ।
फिल्ममा चाहिँ मेरो दाइ हुनुहुन्छ, म भाइ हो, उहाँ दाइ हो।
दाइ, सरौतो टाइटल।
हरि दाई केही छ दिपक दाईलाई दाई बनाउने चान्सेस केही छ सिनेमामा तपाईँहरूको अपकमिङ प्रोजेक्ट?
दाइले खेल्नु भइहाल्छ, चान्स भएको त हामी एउटै विधाको मान्छे होइन, हाम्रो बिचमा एकदमै।
दाइले पनि ब्याक गियर हाल्नु भएको छ उनीहरूमा। दाइ पनि एकदमै टल्किनु भएको छ, त्यस कारणले गर्दा दाइ बुढो हुनुहुन्न। अब के भयो अब
तपाईँको त गियरै चलाएको छैन।
खै मेरो अटो गियरमा लगाएको छु मैले।
Thank you so much यहाँलाई, thank you.
एकछिन Dipak दाई, एउटा क्वेसन।
हजुर,
सो सरौतो टाइटलसँग स्टोरीको लिङ्कअप कतिको पाउनुभयो दाइ फिल्ममा?
टाइटल र
स्टोरीको लिङ्कअप।
अब दृश्यको हिसाबले त छ तपाईँलाई लाग्छ। अब होइन, मैले अघि भनिहालेँ, म आफै विद्यार्थी हो। म अब यस्तो एकदम तपाईँले गम्भीर प्रश्न गर्नुभयो, यो गम्भीर प्रश्नको उत्तर मसँग त्यति धेरै छैन, आश नगर्नु होला। देखेँ सरौतो भनेको रहेछ, के भन्ने पनि थाहा थिएन मलाई त साँच्चै भने। यो सिनेमाको पछि थाहा भयो यो त सुपारी काट्ने मसिन रहेछ होइन। सरौतो अब सुरुदेखि लास्टसम्म सुपारी सुपारी छ, अब
होइन, नाम त जे राखे हुन्छ नि, मेरो नाम अर्कै राखे पनि हुन्थ्यो है।
हरि दाइले कतिको पाउनुभयो दाइ लिङ्कअप?
हजुर, यो सुपारी तस्करीको सिम्बोलिक स्टोरी हो यो होइन।
टाइटल
सुपारीमा कुरा नमिल्या हो, अनि त्यसपछि अब सुपारी काट्ने सरद हो, त्यसलाई मिलायो भने मिल्छ।
मिलेन कि काटिदिइहाल्ने मतलब त्यसमा मिलेन कि काटिदिइहाल्ने भन्ने त्यो हिसाबले यो बिम्बको रूपमा प्रयोग गरिहाल्नु।
Thank you so much.
हस्, thank you. हाम्रो अर्को जवान कलाकार, जवान तर नाम माग्ने बुढा।
जवानी जवानीले हो। म कहाँ जाउँ त बाबु हो? के गर्छु त? कस्तो लाग्यो केदार दाइ फिल्म?
एकदम राम्रो छ, रमाइलो पनि छ।
अरू
यति मात्र भन्ने भनेर हो?
होइन, सबै फिल्म कसरी भन्ने, एउटै प्रश्नमा।
अरू सोध्नु पऱ्यो।
नसोध्ने, सोध्ने मान्छे हाँसेर बस्ने।
अब हिरोइन कस्तो लाग्यो भने चाहिँ प्रत्येक कुरा सोध्नु पर्छ।
ल, यहाँलाई हिरोइनको एक्सन कस्तो लाग्यो?
एकदम दामी।
हरिजीको डिरेक्सन कस्तो लाग्यो?
एकदम सबै राम्रो।
टेक्निकल पार्ट कस्तो लाग्यो?
टेक्निकल त
यसले राम्रो भन्छु भनेर कसमै गाह्रो आज।
टेक्निकल सबैभन्दा बेस्ट।
सोफाको बसाइ कस्तो थियो?
सोफाको मसाज सहित एकदम राम्रो।
भाउजू छेउमा हुँदा कस्तो लाग्यो?
भाउजू रोइन पनि एकदम।
दिपक दाई छेउमा हुनुहुन्छ भने कस्तो लाग्यो?
सबै राम्रो छ समग्रमा। अभिनयमा कहीँ खोट लाउने ठाउँ छैन।
यतिको एक्सन गर्न सकिन्छ दाइ तपाईँको भागमा पऱ्यो?
फाइट चाहिँ सक्छ अरू
होइन, डाइरेक्टरले सिकाउनु पनि सक्नु पऱ्यो होइन, सिकाउनु सक्नु भने त गरिदिन्छ।
सिनेमाको लागि को एक्सन डिरेक्टर ठिक होला केदार दाइलाई?
उसलाई उही ठिक हुन्छ।
समग्रमा एकदमै राम्रो छ, एक्सन प्रधान हँसाउनु पनि भएछ।
उसले गर्ने एक्सन कसरी गर्नु सक्दैन, अब कालोबाट हाम फाल्छ कसले सिकाउँछ?
साँच्चीकै राम्रो लाग्यो। चलचित्रलाई धेरै धेरै शुभकामना छ।
अरू भन्दा नि हरिजी हाम्रो टिमको एकदम उहाँले यस्तो ब्युटिफुली हाम्रो फिल्म पनि यति राम्रो खिचिदिनु भएको छ होइन। अब मैले उहाँलाई भित्र पनि भनेँ, हाम्रो हुँदैन, त्यो खिचाइको हिसाबले एकदम सुन्दर छ।
त्योभन्दा राम्रो आफ्नो
दुईजना भाउजूहरूलाई अगाडि सारौँ, कुरा सुनौँ न एकछिन।
सङ्गीत त्यत्तिकै राम्रो।
धेरै टाढा बस्नुहुन्छ कि रमिला भाउजू सधैँ। फिल्म कस्तो लाग्यो? डराउनु भयो क्या अहिले दाइको हातै छोड्नु भएको छैन।
भाउजूले पनि म पनि मार्सल आर्ट सिक्छु भनिरहेको छ।
सीता भाउजू रुनु भयो अरे तपाईँ कता?
सँगै बस्यो बुढाले केही भनेर केही भनेर
यहाँको तर्फबाट के भन्नु छ सरौतो टिमलाई, दर्शकहरूलाई?
धेरै धेरै शुभकामना।
हाम्रो त हरिजीलाई सधैँ शुभकामना छ, किनभने हरि हाम्रो टिमको यस्तो मेम्बर हो।
फिल्म चलचित्र क्षेत्रमा हरि हुनु भएन भने नारायण हरि।
धेरै धेरै धन्यवाद यहाँलाई। Thank you so much.
हाम्रो अभिनयको पनि हरि, यो त क्यामेराम्यान पनि पुरा।
No problem, दाइको अनुहार उज्यालो छ। दाइ फिल्म कस्तो लाग्यो यहाँलाई समग्र?
ओभरअल राम्रो लाग्यो, लाइक जुन कन्टेन्ट एकदमै स्ट्रङ लाग्यो र सिनेमाटोग्राफी जुन गरेको छ ओभरअल चाहिँ राम्रो छ। सो फर्स्ट अफ अल सबै टिमलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु। लाइक जति पनि आर्टिस्टहरूले काम गर्नुभएको छ एउटा आफ्नो आफ्नो लेभलमा सबैले राम्रो काम गर्नुभएको छ। र मेन कुरा चाहिँ डेफ एन्ड डमको जुन स्टोरी अहिलेसम्म हामीले राम्रो तरिकाले प्रेजेन्ट गर्न सकिरहेको थिएनौँ, यसमा चाहिँ नि एउटा विक पार्टमा नलिकन अलिकति स्ट्रङली चाहिँ यसलाई चाहिँ नि क्यारेक्टरलाई चाहिँ लिएर गएको छ, which is really good. अनि एक्सन पार्ट अमेजिङ, एकदमै राम्रो। अहिलेसम्म हेरेको नेपाली मुभीको जुन एउटा एक्सनमा चाहिँ नि यो चाहिँ नि एकदमै फरक र जुन फिमेल ओरिएन्टेड जुन एक्सन भए तापनि जुन किसिमको एउटा फिमेलमा जुन किसिमको एउटा फाइटहरू देखाउँछ अलिकति केही नपुग्या हो कि भन्ने किसिमको हामीले महसुस गर्थ्यौँ भने यसमा चाहिँ एकदमै पुरै चाहिँ राम्रो किसिमको चाहिँ प्रेजेन्ट गरिएको छ। जुन एउटा मैले सुमितसँग सोद्धाखेरि लगभग 1.5 इयर्स चाहिँ नि ट्रेनिङ पनि लियो, मार्सल आर्टमा ट्रेनिङ लिएर चाहिँ नि यो मुभीको लागि यति मिहिनेत गर्नु, वर्षौँसम्म मिहिनेत गर्नु त्यो देखिएको छ र एकदमै राम्रो प्रेजेन्ट भएको छ।
अब नेगेटिभ क्यारेक्टरमा तपाईँ पुरै रुचाइएको हो। सिनेमामा कुन चाहिँ नेगेटिभ क्यारेक्टर पाए गर्नुहुन्थ्यो यो सिनेमामा? दुई तिनजना हुनुहुन्छ।
होइन, लाइक अब नेगेटिभ त अब जुन पनि राम्रै सिनेमा बनेको छ, यहाँहरू पनि हेर्न जानु होला। Thank you so much.
Thank you so much.
दाइ, फिल्ममा जति पनि भिलेनहरू हुनुहुन्छ नि, एन्टी हिरोहरू, उहाँहरू बिच त्यो क्यारेक्टरभित्र केही कुरा खड्क्यो तपाईँलाई?
मैले अहिले जति एउटा जजमेन्टल गर्न चाहिँ मिल्छ जस्तो लाग्दैन होइन, तर अलिकति मलाई लागेको चाहिँ नि अलिकति पजेसहरू चाहिँ अलिकति छ होइन, बिचमा चाहिँ त्यो पज अलिकति मिलाएको भए चाहिँ नि अझ बेटर हुन सक्थ्यो कि जस्तो लाग्यो मलाई चाहिँ। तर जति पनि काम गर्नुभएको छ एज अ जजमेन्टल नभइकन उहाँले आफ्नो काम चाहिँ नि एकदमै राम्रो गर्नुभएको छ।
Thank you.
Thank you so much.
पनि राम्रो राम्रो लिँदै गयौँ हामीले। बिहान आफैलाई चाहिँ कस्तो लाग्यो पुरा सिनेमा?
आफैलाई चाहिँ जस हामीले मेहनत अलिकति सजिलो भएको जस्तो लाग्यो, मेहनत गरेको बिर्सिन थाल्यो तपाईँहरूको तारिफले गर्दाखेरि होइन। हेरौँ अझै धेरै गर्नुपर्छ भन्ने चाहिँ लाग्यो।
ओके, बिहानबाट रेस्पोन्स लिन भ्याउनु भएको छ अडियन्सको?
जति हामीले पाएको छौँ एकदमै राम्रो पाएको छौँ।
अलिअलि छ।
सुमी, कस्तो रह्यो एक्सपिरियन्स फिल्मको? हामी त बुझ्दैनौँ यस्तो, फेरि तपाईँले ट्रेनिङ गरे हो।
धेरै राम्रो। जस अहिलेसम्म जतिले हेर्नु भएको छ उहाँहरूले जस अहिले जस एक्सनको बारेमा एकदम तारिफ भएको छ, सिनेमाटोग्राफीको बारेमा तारिफ भएको छ, सबै राइट प्लेसमेन्ट क्यारेक्टर्सहरूको, स्टोरीको फ्लोको बारेमा, ओभरअल बोरिङ हुने काहीँ पनि ठाउँ छैन। सङ्ग्सहरू पनि एकदम इन्जोय गरिदिनु भएको छ। ओभरअल एकदम राम्रो भनिदिनु भएको छ, खुसी लागेको छ।
सन्नीको एक्सपिरियन्स कस्तो भइरहेछ?
राम्रो फिल्म। अहिले अघि पनि उसले पनि भनिहाल्यो होइन, हामी जता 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 गयौँ होइन, सबैले अब राम्रो रेस्पोन्स दिनुभयो होइन, सबैको तारिफ गर्नुभयो। अब सबै भनौँ न टिमकै यत्रो मिहिनेत गरेको अब उहाँबाट सुन्दा मजाले खुसी लाग्छ।
ओके, कमेडीको दारोमदार सम्हाल्नु भयो, अगाडि आउन मिल्छ? यहाँको एक्सपिरियन्स कस्तो रह्यो सिनेमाको? मोटी केटी पाइएन है, मोटी केटी पाइएन, गाह्रो हुन्छ है।
पाएन, खोजिदिने हो, खोजिदिने हो,
मैले त्यस्तो कामै सुरु गरेको छैन, नभए खोजिदिन्थेँ होला मैले होइन।
अब अर्को पार्ट टूमा ट्राई गर न फेरि एकचोटि
खोजिदिने।
पार्ट 2 बन्दैछ, ए बन्यो भने नभए अरूमा चान्स छैन उहाँको।
बन्यो भने चान्स छ नि, यति राम्रो काम गर्छ, यति राम्रो एक्टिङ छ, एकदम डेडिकेटेड छ काममा, मिहिनेत गरेको छ।
ओके सर, आफ्नै डेब्यु डिरेक्सनमा चाहिँ कति सन्तुष्ट हुनुभयो दिदी?
सन्तुष्ट त हाम्रो काम क्रिएटिभ हो, कहिले पनि सन्तुष्ट भएर कम्प्लिट हुन्छ जस्तो मलाई लाग्दैन होइन। म आफैले हजारवटा गल्ती भेटिरहेको छु आफ्नो काममा। यो क्रिएटिभ भनेको कस्तो हुन्छ भने जतिखेर काम गऱ्यो त्यो बेलामा जति दिमाग चल्छ त्यति नै गर्ने, हामीले प्लानिङ गरेर कहिले पनि काम गर्न सक्दैनौँ हाम्रो आफ्नो काम, पर्सनली मलाई त्यस्तो लाग्छ। सो अब गरेको काममा हाम्रो सिनियर मदन दाई, हरि दाई, दिपक दाई, माग्ने बुढा, प्रशान्त दाई, जति पनि हामीले बोलाएको पाहुनाहरू आइदिनु भएको थियो, उहाँहरूले एकदम राम्रो फिडब्याक दिनुभएको छ। ओभरअली भन्नुपर्दाखेरि सरौतो हाम्रो बच्चा हो, हामीलाई जहिले पनि राम्रो लाग्छ। तर हाम्रो बच्चा कस्तो छ भने पहिला दर्शकहरूले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। तर हाम्रो बच्चा ह्यान्डसम छ,
ब्युटिफुल होला।
ह्यान्डसम भन्नु पर्ला, किनभने सरौतो हो, हामीले ह्यान्डसम भन्नु पर्ला। सरौतोमा खेल्ने मान्छे ब्युटिफुल हो।
ओके,
You wanna say something? No, go ahead, भन न। किन लजाएर भन न। मैले म first of all I'd like to thank everyone. बिहानदेखि जति पनि मलाई मेसेजेसहरू आइरहेछ, जति पनि हाम्रो अडियन्सहरूले यो फिल्म हेरिदिनु भएको छ, उहाँले जस्ट एकदम पोजिटिभ रिभ्यू दिनुभएको छ। अनि मलाई एकदमै टच भएको पार्ट चाहिँ बिहान बिग मुभिजमा फर्स्ट सो चाहिँ हाम्रो बहिरा डेफ मान्छेहरू अलमोस्ट 108जना आउनु भएको रहेछ क्या। त्यो भनेको चाहिँ मेरो अचिभमेन्ट हो भन्ने बुझ्छु म, because उहाँहरूको कम्युनिटीलाई रिप्रेजेन्ट गरेको छु मैले यो फिल्ममा, अनि उहाँहरूको भोइस भएर आएको छु यो फिल्ममा। सो त्यो कारणले गर्दा अलिकति इमोसनल अनि धेरै ह्याप्पी। जस सबैको राम्रो रिभ्यू, अहिलेसम्म त्यस्तो नेगेटिभ रिभ्यू खासै छैन। तैपनि यो त हाम्रो फर्स्ट कोसिस हो, अब फ्युचरमा पनि अझै बेटर गर्ने चाहिँ हाम्रो प्रमिस हो। अब thank you त्यति भन्न चाहन्छु।
हाम्रो फिल्मको राइटर
ओके, ठिक छ।
सरौतोको राइटर।
तपाईँलाई के?